आज नयाँ एउटा कुकिङ भिडियो लिएर आएको छु है त। दाउराको चुलोमा हाम्रो नेपाली स्टाइलमा खसीको मासु बन्दैछ है। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। चाहिँ मैले तेल हान्डीमा तेल राखेर तताइसकेको छु। अब यहाँ चाहिँ मैले प्याज अनि गरम मसलाहरू पनि मैले राखेको छु। यो चाहिँ सुरुमा हामीले गरम मसलाहरू राखौँ होइन, चेक गरौँ है त पहिला तेल तात्यो कि नै। तातेछ तेल। यो सबै तेजपत्ता, जिरा सिरा, धनियाँ सब मिक्स छ होइन। त्यसलाई यसलाई राखौँ होइन, सर यसो चलाइदिउँ होइन।
बोल्लाई मलाई।
हाम्रो क्यामराम्यान चाहिँ मेरो छोरी है, क्यामराम्यानलाई पनि स्वागत छ आजको भिडियोमा। र यहाँ चाहिँ मैले प्याज राखिदिएको छु है। अब चाहिँ हामीले यहाँ सब राखेर एकदम चलाउनु पर्छ होइन।
आरामसित खस्ला।
आज चाहिँ स्पेसल चुलोमा होइन, दाउराको चुलोमा मासु पकाएर खानुपर्छ होइन। लपालप प्याज चाहिँ यत्तिको भुटिएको छ होइन। अब यसमा चाहिँ मासु राखेर एकछिन मासु पकाउनु पर्छ होइन। मासु प्याजसँग मासु भुट्ने, त्यसपछि चाहिँ मसला राख्नुपर्छ है त साथी। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो खसीको मासु होइन, चट्ट मैले सानो सानो पिसमा काटेर अनि यसलाई चाहिँ मैले एकदम साफ तरिकाले हल्का पानीमा बोइल गरेर राखेको छु है त। त्यसो गर्नाले के हुन्छ नि, मासुमा लागेको बाल चाहिँ निस्केर जान्छ, मासु एकदम सफा पनि हुन्छ होइन। र मैले एकदम गाउँले स्टाइलमा काटेको छु, सानो सानो पिसमा होइन। चट्ट लगाएर यसरी भुटेपछि एकछिन भुटेपछि यसमा चाहिँ लदुवा लसुनको पिसेर राखिदिएपछि चट्ट मासु राम्रो हुन्छ होइन। ल यहाँ हेर्न सक्नुहुन्छ मासु चाहिँ यसमा प्याजसित यत्तिको भुटिसकेको छ। यसमा चाहिँ मैले नुन र हल्का रातो खुर्सानी हालेको छु। बेसार हाल्न बाँकी नै छ, बेसार पनि हल्का राखेको छु होइन। र यहाँ चाहिँ मैले अदुवा लसुनको पेस्ट बनाएको छु होइन, यो चाहिँ राख्नुपर्छ होइन। यो चाहिँ टन्न लाएर 2-3 चमच हालिदिनुपर्छ होइन। अब चाहिँ राखिदिएँ मैले होइन। त्यसपछि यसलाई